हस्, सबैजना हजुर, आउनुहोस् आउनुहोस्, सबैजना हजुर।
के नाम हो? मैले बुझेँ कि सुन्नुहोस् न, म भन्छु। अनि अहिले
जग्गामा लगानी गरेको छ, प्लटिङ के केहरू?
जग्गा मात्रै छ सर, प्लटिङ मात्रै छैन, जग्गा मात्रै छ।
हँ? भनेको?
जग्गा भनेको अब भित्र भित्र।
ए, धितो।
नमस्कार भन्नुहोस् न।
हस्, सबैजना हजुर, आउनुहोस् आउनुहोस्, सबैजना हजुर।
के नाम हो? मैले बुझेँ कि सुन्नुहोस् न, म भन्छु। अनि अहिले जग्गा तपाईँको
जग्गामा लगानी गरेको छ, प्लटिङ के केहरू?
जग्गा मात्रै छ सर, प्लटिङ मात्रै छैन, जग्गा मात्रै छ।
हँ? भनेको?
जग्गा भनेको अब भित्र भित्र।
ए, धितो।
बिस्तारै बिस्तारै।
कुन वडामा छ यो?
15 नम्बर।
के महाशाखा। अनि के भयो त नि? के अरे उ गर्नु भनेको छु मैले।
त्यो एस्टिमेट पछाडि छ सर।
ओके, बल्ब लगायो?
हजुर सर।
बल्ब लगायो?
छैन नि सर, काम सुरु भएसम्म मात्रै भएको छ।
यहाँ बल्ब लगाउनु भनेको थियो त, यहाँ बल्ब लगाउनु भनेर लेखिदिएको छ त उसले स्टोरले।
मलाई प्रमुखलाई देखाउनु भन्नुभयो।
बल्ब लगाउने हो ल। त्यो ड्रेन बनाउँदै हुनुहुन्छ नि तपाईँहरूले त्यहाँ?
हजुर सर।
त्यसको एस्टिमेट यो कसले बनाएको एस्टिमेट हो यो?
त्यो कमल राई।
अनि यहाँ एप्रुभ गर्नु पर्दैन उसले? यहाँ एप्रुभ गर्नुपर्छ है। एकछिन बसौँ, एकछिन बसौँ, हतार गरेर हुँदैन। ए कमलजी, कहाँ तपाईँ? नमस्ते, कहाँ हो तपाईँ?
म अहिले यता नगरपालिका आएको छु मेरो सर।
यहाँ मेरोमा झरौँ एकछिन। के को लागि सहयोग हो?
यो सूर्यनारायण भगवान्को मन्दिरको जग्गा जुन वार्ड नम्बर 4मा कार्यपालिकादेखि पास गर्नुभएको छ नि सर, त्यसैको कोरपारका लागि जेसिबी।
खै त्यो जेसिबी?
जेसिबी। अनि खोलाबाट त्यो ढुङ्गा माटोहरू अलिकति कोर्नलाई निकाल्नुको लागि।
ल, उमा जानुहोस्, के भन्छ अरे, राजस्व। Thank you.
हस्, धन्यवाद।
हस् हजुर, हस् हजुर। यो के हो? अच्छा अच्छा। होइन, नमस्ते। बस्नु। यो के अरे एस्टिमेट हो यो?
ए हजुर।
एप्रुभ गर्नु पऱ्यो नि।
हजुर, एस्टिमेट एप्रुभ गरेको छ एस्टिमेट।
त्यही त, त्यहाँ एप्रुभ गरेर दिनु पऱ्यो नि मलाई। एप्रुभ गरेको दिनु पऱ्यो नि त।
हस् हस्।
के छ तपाईँको? ल ल, छिटो गरौँ न, म हेरिहाल्छु के निवेदन के हो।
पत्रै पत्रामा छिरेको।
कहाँ बनाउने, किन बनाउने?
अस्ति माथि बनाइएको थियो कि त्यसको, हजुर, त्यसको मुनिबाटको एक टुक्रा छ।
ओके, एस्टिमेट बनाउनु भएको छ। ल, मैले बुझिसकेँ, बोल्नु पर्दैन, मैले बुझिसकेँ है।
भित्र आउनु, भित्र, भित्र आउनु नि।
ल, योजनामा दिनु भएको छ। ल, काम सुरु हुन्छ।
म यहाँ छु हौ।
ल सुनौ, सरको सुनौ, एकछिन राखौँ यहाँ, बस्नु त्यहाँ। के छ सुनौ हजुर, के हो यो?
सिम्पल छ हाम्रो।
के हो यो? सियोन स्कुल, ए उता परको।
हजुर हजुर सर।
भन्नु न।
सर, यो आइतबारको दिन हाम्रो एउटा सिउन मेला कार्यक्रम गरिरहेको छ, विद्यार्थी, अभिभावक, शिक्षक शिक्षिका भएर। अनि हजुरको उपस्थिति 10:30 बजी आउनुभयो।
के गर्ने, के गर्ने, के को लागि कार्यक्रम के गर्ने?
यो सिउन मेला सर,
मेला किन, के कस्तो मेला भन्नाले लाइक?
मेला भन्नाले पनि अब यसो विद्यार्थीको अभिवृद्धि, क्षमता अभिवृद्धिको लागि अनि अभिभावकहरू, शिक्षक
ओके ओके, हस् हस् हजुर, हस् ल,
हजुरले यसो नगरपालिकाको तर्फबाट सम्बोधन गरिदिनु भयो, उपस्थिति उहाँले पनि।
हस् ल हुन्छ सर, सचिवालयमा दिइराख्नु है, सँगै हो।
अनि सब ल धन्यवाद सर। अर्को एउटा कुरा सर, त्यो क्लास 6मा नि सर हाम्रो त्यो नगरपालिका भन्ने सब्जेक्ट छ होइन, त्यो 6को विद्यार्थीलाई यसो नगरपालिका अनि हजुरसँग यसो 2 मिनटको भेटघाट यस्तो गर्न सकिन्छ सर?
ओहो, सकिहालिन्छ, आउनु न सर, आउनु न, म यहीँ हुन्छु है सर।
त्यसो भए म एक दिन बिहान आउँछु, त्यसो भए त्यो समय मिलाएर ल।
आउनुहोस् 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 हजुर, हस् भइहाल्छ।
हस्, धन्यवाद। Thank you sir, have a good day sir.
समय मिलाइराख्नु पर्दैन, म के अरे त्यो पर्दैन मलाई, ल आउनुहोस् भइहाल्छ, म यहाँ बसिहाल्छु, शनिबार चाहिँ नआउनु।
ए है, ए भयो, हस् हस्, thank you, thank you sir, thank you sir.
के छ? ए हाम्रो धरान भन्ने पाठ्यपुस्तक के हुँदैछ साथी हाम्रो?
यो प्रस्तावनाहरू हो।
अलि छिटो गर्नु पर्यो ल, छिटो छिटो गर्नु पर्यो है त, भकाभक गरिहालौँ। के गर्नुपर्ने? अस्तिको के भयो त्यो अस्तिको के अरे हाम्रो पाठ्यपुस्तक? हो त्यो लिएर आउनु, अन्तिम पाठ हटाइदिउँ न त। ल ल,
यो चाहिँ तोक लगाउनु पर्ने भएका छ सामाजिक यो आदिवासी जनजातिहरूको प्रस्तावना हो।
के को लागि?
अनि उहाँहरूको अस्ति नै आएको, अनि हजुरलाई एकैचोटि कलेक्सन गरेर अनि टिप्पणी पनि दिएर आएको छ।
यो चाहिँ के ऊ ए प्रस्तावना। अच्छा,
हजुर, उहाँहरूको प्रस्तावना हो।
तपाईँ त सामाजिक होइन?
हजुर,
ल हुन्छ, ऊ गर्नु न।
सामाजिक
यो त्यही हो।
त्यो पनि त्यही हो। त्यो जात जातिको छ, विभिन्न जातीय संस्थाहरूको छ।
ओके ओके,
त्यो पनि सेम हो।
डेट त ब्याकडेटेड भयो होला नि फेरि यो त होइन?
हजुर हजुर, अलिक अगाडिको भयो, तर अहिले गर्नुभयो भने।
ल अरू यो पनि सबै त्यही हो।
यिनीहरू पनि सबै हो, जम्मा 10वटा संस्थाको छ।
ए के छ त्यो ऊ के अरे त्यो एप्रुभ गरेको त्यो इस्टिमेट किन त्यस्तो गरेको थियो?
होइन, त्यो उहाँले हेर्न लगेको इस्टिमेट चाहिँ को ल्याउनु भएछ।
ए यहाँ इस्टिमेट त एप्रुभ भएको ल्याउनु पऱ्यो नि त।
हजुर, उहाँले चाहिँ त्यो बोक्नु
के भनेको छ त्यहाँ? ढुङ्गा के भनेको छ?
ढुङ्गा चाहिँ सङ्कलन छ हजुर।
सङ्कलन गर्ने भनेको छ। अच्छा ओके, ठिकै छ। अरू के के छ?
त्यो उहाँको ग्याबिन र तपाईँको के अरे जाली, के अरे वाल छ कि त्यो ड्रेनको चाहिँ त्यही स्थानीय खोलाकोबाटै खनेको।
ए ठिक छ। उहाँ अहिले किन आउनु भएको रहेछ?
उहाँले चाहिँ त्यो
किन आउनु भएको छ तपाईँ अहिले?
त्यही त, त्यो के गरौँ भनेर नि सरसँग यसो भेटघाट पनि सर।
खोलाबाट चाहिँ ढुङ्गा माग्नु।
अँ
गर्नु नि त, भइहाल्छ, गर्नु, सङ्कलन गर्नु लानु है, सङ्कलन गर्नु लानु
हजुर,
मेयर साहब,
है सर, सङ्कलन गर्नु
हुन्छ।
यो जातीय संस्थाको जम्मा 13 लाखमा 13 लाखमा 1 लाख अस्ति
अन्यत्र चाहिँ नलानु।
सङ्ग्रह
राष्ट्रिय हाम्रो अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाउनु भयो, भुक्तानी लानुभयो। जम्मा 12 लाख बाँकी थियो।
हजुर, सङ्ग्रह भइसकेको छ कि उहाँले त्यो कसलाई
12 लाखमा अहिले 11वटा संस्थाको प्रस्तावना यही भयो।
त्यो के हो?
अनि त्यसपछि यसमा चाहिँ जम्मा यो टिप्पणी उठाएर अनि यो हजुरले अब यसलाई समर्थन गरिदिएको छ।
यो जुन तपाईँले पैसा लिनु भएको
जम्मा 8,70,000 आयो।
ए, त्यो चाहिँ अस्तिको चाहिँ भइसक्यो।
अस्ति त भइसक्यो नि।
ए, अनि यो चाहिँ भनेपछि म सडक मर्मत सम्भार 500।
मेयर साहब, अब यो चाहिँ नि जम्मा हामीसँग सडक मानवको 12 10 लाख थियो हामीसँग होइन।
अँ अँ त्यो
त्यो त म त भन्ने भएन अनि।
अनि 10 लाखमा अस्ति होइन सडक मानव
के काम गर्यौँ त हामी?
म त त्यो त्यसको लागि होला भने।
व्यवस्थापनको काममा, अनि त्यसमा चाहिँ हामीले अस्ति सामाजिक विकास समितिले एउटा बैठक बसेर यसरी डिभाइड गऱ्यौँ होइन।
त्यसो हो कि आज
त्यो त इस्टिमेटै
यसरी
के
मैले फालिदिएँ नि।
मानव सेवा आश्रमलाई 4 लाख होइन, माया घर नेपाललाई
डिभाइड गर्यौँ? ए ओके
अर्को इस्टिमेट लिएर आएँ अनि।
2 लाख, सरस्वती बाल आश्रम अहिले मान्छे गइरहेको छ।
ओके
अस्ति हजुर काठमाडौँ
ओके ओके
कति भएको थियो त्यसको पैसा?
जानुहुँदा पनि हामीले 22 जना मान्छे पठायौँ।
ओके।
31 लाख 31 लाख कति आएको थियो।
त्यसमा चाहिँ के भन्नुभयो भने लेखाले दिएको चाहे चाहिँ 2 लाख घटाएर 2 लाख कम आउने सम्भावना भएको हुनाले 8 लाख मात्रै भनेपछि अब हामीले त्यही भित्र रहेर फेरि उहाँहरूलाई सम्झौता गर्नुपर्ने भयो।
त्यो त्यो इस्टिमेट
हेर्नु भएन तपाईँले?
मैले हेरिनँ नि अहिले। अब यो तपाईँ ढुङ्गाको कुरा गर्दै हुन्थ्यो कि त्यो ढुङ्गाको सकिरहेको
होइन, ढुङ्गाको त भइसक्यो। त्यो त सरसँग कुरा गरेर हिजोको
अनि के को लागि अहिले आउनु भएको त सर तपाईँ?
मलाई भनिन्छ जानकारी गराएको।
हुन्छ।
के को लागि आउनु भएको त अहिले?
यहाँ चाहिँ उहाँले चाहिँ त्यो 1 किलोमिटर ड्रेनको लागि एउटा इस्टिमेट मैले एप्रोक्सिमेट इस्टिमेट गरिदिएको थिएँ।
हजुर।
उहाँको चाहिँ अब त्यो
ए त्यो पहिला त्यति बनाऊ न, त्यसपछि गरौँ न है।
त्यसको लागि पो आउनु भएको
ए, त्यसैको लागि।
ए त्यो त थप्रो गर्नु छ नि है सर।
हजुर सर।
ल त्यसपछि गरौँ न है सर। ल पहिला त्यो बनाऊ, त्यसपछि क्रमशः बढाउँदै बढाउँदै लैजाउँ न
हजुर
ए
हजुर।
है। ल त्यही गरौँ, त्यही गरौँ हजुर है।
हुन्छ, त्यसको लागि म इस्टिमेट चाहिँ गरिरहेको छु कि। Class 6, actually class 1 त्यसमा।
हजुर।
नमस्ते, बसौँ बसौँ बसौँ।
हेलो। भित्र आउनु यहाँ मेरो साथी।
अलि हतारमा लेखिएको थियो, चलाएर होइन, बालुवा गिट्टी लगायतका होइन, दुवै पक्षले लगाई दुवै पक्षले लिने दिने कुरा गर्नु।
त्यसलाई यहीँ मुनि नै राखिदिनु भयो त्यसै।
अनि यो जग्गा प्राप्तिहरूको पनि छैन?
दुईवटा छ हजुर, एउटा खस समाजको, एउटा चाहिँ यो 3 नम्बर वार्डबाट आएको
कुन कुन? यो दुईटा, यो दुईटा यसले ड्रप गरिदिनु। ल
हुन्छ। अनि गुणस्तर बाटो बनाउने भनेको
नेक्स्टमा हेर्छु म, नेक्स्टमा हेर्छु।
गुणस्तर बाटो
धरान उपमहानगरपालिका यो कहाँको हो?
यो तपाईँले प्रिमिक्स पार्क नगरेर गर्ने, कङ्क्रिट पार्क मात्रै गर्ने भन्ने कुरामा।
ए गरिरहेको जस्ता कारणले यस होइन, यो होइन, यस्तो भने हो गुणस्तरीय होइन, गुणस्तरीय हो, गुणस्तरीय बाटो बनाउन, नयाँ बाटो बनाउन हो।
ए हजुर,
अधिकारी होइन। कतिको भन्दा पनि बिचमा होइन। उचनेचको सोचलाई यो लेख्नु ल। आर्थिक सहयोग दुईटा। यो अहिले गर्नु नेक्स्टमा यसलाई। यो यसमा आवश्यक अनुसार यहाँनिर चाहिँ यो भित्तिको पछाडि चाहिँ आवश्यकता अनुसार लेख्नु ल। आवश्यकता अनुसार। यो यसको ऊ ब्रेकडाउन कहाँ छ? मेरो कोषको ब्रेकडाउन त कहाँ मैले देखेँ मैले। कहाँ पो छ यो काँटा? ओ सुदर्शन, ल यो गरौँ ल। यो के अरे मेयर कोषको ब्रेकडाउन कहाँ छ? त्यो हिजो प्रिन्ट गरिदिएको थियो।
हामी सब यो राष्ट्रिय सतर्कता केन्द्रको कार्यक्रम थियो यिनीहरू।
कहाँ जानुभयो?
हजुर हजुर, हजुरलाई पनि जान्नु के भन्थ्यो
उहाँ जानुभयो? ओके। ए के जानु यो यता या उता जा भन्दा आउने जाने मान्छे हुनु। ए ल हो नि हो। अनि अघिको त त्यो सदर गरेर ल्याउँ।
म लिएर आउँछु।
बस्नु हजुर, किन उभिरहेको? बस्नु न, बस्नु न हजुर। बात मार्छु यस्तै छ, के गर्ने हो, बिजी हुन्छ। हेरौँ तपाईँ बसौँ न, बस्नु, आरामले बसौँ।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.